नमस्कार, म भाग्य न्यौपाने। हेर्नुहोस् त, आज कृष्ण ओलीले नयाँ हात हालेर नेपाल आउनुभएको छ।
हिँड्न त नामाले हिँड्छ।
कृष्ण आफैले ढोका खोलेको है। ल, मेरो टर्म्स एन्ड कन्डिसन सुरु हुन्छ कि
हिँड्न त खट्किलो खाट्किलो पनि हिँड्न लाग्न। हात
अलिकति यता यता एक दुईवटा हिँडेको देख्नु त, हात मिलाएको फुटेजहरू एउटा एक दुईवटा। हाम्रो हातभन्दा पनि खतरा हुनेछ कुनै कुनै कुरामा त है।
यसले चाहिँ के के गर्न सकिन्छ भन्ने चाहिँ लेख्न सक्छु म।
हजुर, छेउमा ल्याएर हात मिलाएको फुटेज या यो गर्ने। यसो हाई भन्न सकिन्छ सबैलाई, दर्शकलाई हाई भन्न सकिन्छ? हाई या। यो सबै नेपालीलाई अत्यन्तै खुसीको कुरा आज मैले तात्तातो खबरमा ल्याएको छु। यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर सारा नेपालीसम्म पुर्याइदिनु होला र भिडियो पुरा सबैले एकचोटि हेर्नुहोला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अत्यन्तै खुसीको खबर, सायद यो भिडियो हेर्दा सबै नेपाली स्वदेश अनि विदेशमा बस्नुभएका नेपालीभाषी अन्य धेरै खुसी हुने भिडियो आज मैले यहाँहरूसम्म ल्याएको छु। करिब 8-9 महिना अगाडि अत्यन्तै दर्दनाक भिडियो कृष्ण ओली भाइको आयो। उहाँको हात खुट्टा करेन्ट लागेर गुमेको र आर्थिक अभावको कारणले भने जस्तो राम्रो हात हाल्न सक्ने अवस्था थिएन उहाँहरूको। र संसारभर धेरै नेपालीहरू कृष्ण ओलीको लागि हात लाउन, कृष्ण ओलीले आफ्नो काम आफै गरेको हेर्न चाहने धेरै नेपाली हुनुहुन्थ्यो र सोही अनुसार सहयोग पनि गरिदिनु भयो र यहाँहरूले गरेको सहयोग सही ठाउँमा पुगेको छ। आज कृष्ण ओली भाइले इन्डियामा गएर नयाँ कृत्रिम हात लाएर नेपाल आउनुभएको छ। अहिले कृष्ण ओली भाइले आफ्नो काम आफै गर्न सक्नुहुन्छ। उहाँको लागि यो अत्यन्तै खुसीको कुरा छ भने संसारभर सबै रहनुभएका नेपालीहरूले पनि यो भिडियो हेर्न चाहनुभएको थियो। करिब 8-9 महिनाको प्रतीक्षा पछाडि आज यो भिडियो यहाँहरूसम्म प्रस्तुत हुँदैछ र आशा छ आजको यो भिडियो को को खुसी हुनुहुन्छ कृष्ण ओली भाइले हात लागेको खुट्टा लागेको देख्दा, यहाँहरूको लाइकबाट पनि सहभागिता जनाओस् र जसले हेर्नुहुन्छ लाइक गरिदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला। कृष्ण ओली भाइले हात लागेको देख्दा को को खुसी हुनुहुन्छ सबैले कमेन्टमा हाजिर गर्नुहोला र सेयर गरेर संसारभर पुर्याइदिनु होला। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, तात्तातो खबरमा भाग्य न्यौपानेले यस्तो यस्तो भिडियो ल्याएको रहेछ भनेर आफ्ना साथीभाइलाई पनि भनिदिनु होला। सबैले समयमा भिडियो हेर्न नसक्नुहुन्छ, विदेशमा व्यस्तता आफ्नो धेरै हुन्छ, त्यस कारणले तपाईँले आफ्ना मेसेन्जर, फेसबुक, इमो, वाट्सएप जे जे छ त्यतैमा सेयर गरेर उहाँहरूसम्म पनि पुर्याइदिनु होला। किनभने दुनियाँमा हराएको खबर आउँछ, पुगेको खबर आउँदैन, मागेको खबर आउँछ। यो त अत्यन्तै खुसीको खबर हो, किनभने कृष्ण ओलीले को लागि जुन मनोसायमा हामीले रकम उठाएको थियौँ त्यो आज सही ठाउँमा भयो। भाइले एकदमै राम्रो खालको हात लाएर आउनुभयो, उहाँले अब आफ्नो काम आफै गर्न सक्नुहुन्छ। यसै सेरोफेरोमा आजको भिडियो छ। आज भाग्य न्यौपानेले यो माइक समात्ने छैन। आज भाग्य न्यौपाने कृष्ण ओली भाइको नयाँ हात जुन उहाँले मुम्बईमा जर्मनी हात लाएर आउनुभएको छ, त्यही हातले आज तात्तातो खबरमा इन्टरभ्यू हुनेछ। र सुरुमा चाहिँ दुवैजनालाई नमस्कार है त।
नमस्ते।
नमस्कार।
र अत्यन्तै अत्यन्तै धेरै धेरै खुसी छु आज भाइ, मैले यो दिनको प्रतीक्षामा म मात्रै होइन संसारभर सबै तात्तातो खबर हेर्ने दर्शकहरू हुनुहुन्थ्यो। आज यो दिन देख्न पाइयो, अत्यन्तै धेरै खुसी छु। र यो माइक आज मैले भाइलाई सुम्पिन्छु है। यो माइक समातेर सक्नुहुन्छ? ल है, ल रूपा बहिनी कसरी हो यो समातिनु त है?
सक्छ पैसा मात्रै
ल कसरी, ल भन्नुहोस् त, अलिक यता राख्दिउँ है, हुन्छ?
ठिक छ, योभन्दा बढी
खै एकचोटि यो थोरै औँला पछाडिको औँला खोल त, यो पछाडिको। ल।
ल है त, अलिकति यस्तो बनाउनुहोस् त। आज कृष्ण ओली भाइसँग म छु, उहाँले नै यो माइक समात्नु भएको छ। करिब 1.5 वर्ष अगाडि उहाँको करेन्ट लागेर हात खुट्टा गुमेको थियो, एउटा दर्दाना कुरा थियो। आज खुसीको दिन छ है। ल के छ कृष्ण भाइ खबर? अब सुरुमा खबर सोध्छु है त। आज मैले भाइलाई नै माइक सुम्पेको छु, अत्यन्तै धेरै खुसी छु।
Thank you.
आजको यो दिनको प्रतीक्षामा हामी 8 महिनादेखि थियौँ। सुरुवातमै म तपाईँसँग दर्शकलाई जोड्न चाहन्छु। यो सम्पूर्ण दर्शककै माया साथ सपोर्टको कारणले आज तपाईँले हातमा माइक समात्नेसम्म हुनुभएको छ, उठेर हिँड्न सक्नेसम्म हुनुभएको छ, तिर्खा लाग्दा पानी खाने हुनुभएको छ है।
हजुर,
आजको दिन आउँदा अत्यन्तै खुसी हुनुहुन्छ र यो खुसी दर्शकलाई कसरी साट्नुहुन्छ?
म एकदमै खुसी छु, किनभने उहाँहरूकै सहयोगले, साथ सहयोग माया उहाँहरूकै सहयोगले गर्दा नै आज सफल भएको छु म यो हात लगाउन, जुन यति महँगो हात छ होइन, सफल भएको छु।
हजुर हजुर
त्यो चाहिँ एकदमै खुसी छु म, भन्ने शब्दै छैन त्यस्तो भित्रबाट। कति अब महान हुनुहुन्छ होइन, एकदम हृदयदेखि नमन गर्न चाहन्छु उहाँहरूलाई होइन।
हजुर
अनि साथसाथै हात लगाएको छु, थोरै अब आफ्नो आफ्नो काम गर्न कोसिस गरिरहेको छु होइन, सिकिरहेको छु, हुँदैछ।
हजुर। ए तपाईँ कति दिन भयो भाइ यो हात लगाएको चाहिँ?
यो चाहिँ 3 दिन भयो
3 दिन भयो है। तात्तातै आएछ कुरा त्यसो भए है त, छिटै छिटै आएको छ र दर्शकहरूले यो देख्दा पक्कै पनि खुसी हुनुहुन्छ। सबैभन्दा खुसी त कृष्ण भाइ पछि रूपा बहिनी नै हो। रूपा बहिनी कतिको खुसी हुनुहुन्छ कृष्ण भाइले यो हात हालेको देख्दा? ठिकै छ, यहीँको आवाज पनि जान्छ।
म एकदमै धेरै खुसी छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहेर हामीलाई अहिले हेरिरहनु भएको छ, सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
आज हजुरहरूकै माया साथ सपोर्टले गर्दाखेरि हामी उहाँलाई हात हाल्न सफल भएका छौँ र उहाँले धेरै नभए पनि आफ्नो केही कामहरू गर्नलाई उहाँलाई सहज भइरहेको छ।
अब सुरुवातका दिनमा त यो कसरी हात हाल्ने कसरी चलाउने भन्ने 3 दिनमै त सबै थाहा हुन्न, तर म त खुसी छु किनभने भाइलाई भेट्दा पानी खान सक्ने हुनुभएछ, फलफुल खान सक्ने हुनुभएछ, हिँड्न कति मजाले हिँड्न सक्ने हुनुभएछ। अस्ति हामी कतै लानु पऱ्यो भने will चेयरको सहारामा हुन्थ्यो। रूपा बहिनीले बोकेको देख्दा हाम्रो मनमा कति धेरै खिन्नता जान्थ्यो, कलिलो उमेरमा यति धेरै जीवनमा भोग्यो है बहिनीले, तर त्यो दिनबाट आज पार हुनु परेको छ। कृष्ण भाइलाई हात समातेर हिँड्न सक्ने दिन आएको छ है।
हजुर,
यो अत्यन्तै खुसीको दिन हो, यो अत्यन्तै राम्रो दिन हो। यसमा चाहिँ के भन्नुहुन्छ रूपा बहिनी?
एकदमै धेरै खुसी छु। मलाई त दाइले इमोसनलै बनाइदिनु भयो।
होइन, विगतमा हामीले चाहिँ कति देख्यौँ नि, तपाईँले नै बोकेको पनि देख्थ्यौँ। त्यो बेलामा म फर्किने बेलामा मेरो मनमा त्यस्तो लाग्थ्यो क्या, बिचरा बहिनी त्यत्रो उमेरमा त्यसरी चाहिँ बोकेर हिँडेको छ है, त्यो लाग्थ्यो मलाई होइन। तर आज भाइलाई म भेट्न आउँदाखेरि भाइ हिँडिराखेको पाएँ, तपाईँ हिँडिराखेको पाएँ, तपाईँले समातेर हिँड्दाखेरि है, कति कति उदाहरणीय। मैले त मुना मदनको जोडी भनेर एउटा फोटो नै बनाएर ल्याएको थिएँ है, अब त झन् उत्कृष्ट, झन् उत्कृष्ट है।
हजुर छ। हजुर।
र अब हातको विशेषता सोधौँ है त, रूपाले कृष्णलाई गर्ने माया, रूपाले कृष्णलाई गरेको सपोर्ट, यो त संसारभर उदाहरणीय छ भने नि। मुना मदन त एउटा किताबमा हो, तर तपाईँको माया त यो यथार्थको जीवनमा हो है। आज झन् थपिन्छ यो माया, घटेर जाँदैन भनेर त सबै दर्शकहरूले भन्नुभएको छ। यो हात कस्तो खालको हात हो? तपाईँले खोजे जस्तै खालको हात पाइयो कि त्योभन्दा कम क्वालिटीको पाइयो कि त्योभन्दा राम्रो क्वालिटीको पाइयो कि, त्यो पनि हुन्छ नि त दर्शकलाई त, त्यसको बारेमा अलिकति भनिदिनु पऱ्यो है त।
यो हात चाहिँ खोजे जस्तै हात पाएको छु मैले होइन।
हजुर
यो बाहिरबाट ग्लोभ्स लगाएको चाहिँ यसो हेर्दाखेरि चाहिँ के नै छ जस्तो देखिन्छ होइन, तर यो जस्तो मैले खोजेको त्यस्तै नै पाएको छ हात होइन।
हजुर। जस्तै मैले सुरुमा आउँदाखेरि त यो हात र यो हात धेरै फरक छ, यो एउटा केही पनि यो औँलाहरू चल्दैन है, यो त एउटा सोको लागि मात्रै राखेको भने यो सबै काम गर्नको लागि मिलाइएको हात हो है।
हजुर,
यसको दाम र यसको दामको फरक धेरै होला, आकाश पतालै होला होइन होइन।
ए आकाश बदले।
त्यस कारणले दर्शकहरूलाई एउटा भ्रम पनि नहोस् कि ए कृष्णले चाहिँ एमाउन्ट चाहिँ धेरै उठायो, हात त यसो हेर्दा त नर्मलै रहेछ त भन्ने पनि हुनसक्छ होइन। तर यो हातभित्रको विशेषता त तपाईँले देख्नुभयो, यो माइक समातेर पानी खाएर फलफुल खाएर अझ भाइ पर्फेक्ट छैन होइन, अझ धेरै सिकिसकेपछि त मलाई लाग्छ पछि भाइले मोटरसाइकलै कुदाउन स्कुटरै कुदाउन सक्ने जस्तो हुन्छ होला।
पर्फेक्ट भएको छैन
के छ यसमा चाहिँ तपाईँलाई?
त्यस्तो, त्यो चाहिँ अब अलिक गाह्रै हुन्छ त्यो त्यो चाहिँ सकिँदैन, त्यो चाहिँ गाडी चाहिँ सकिन्छ,
गाडी कुदाउन त्यस्तो विदेशमा चाहिँ सम्भव छ है, कृत्रिम हात लगाएर गाडी कुदाउने,
किनभने अब अहिले त गियर नन गियरवाला मतलब अटोमेटिक गियरवाला गाडीहरू पनि आउनु लागिसक्यो नि त।
अटोमेटिक भयो भने चाहिँ सकिन्छ।
गाडी नै चलाउन सकिन्छ है।
सकिन्छ।
यो हातको बारेमा अब सोच्छु ल, कति वर्षसम्म यसको आयु छ, यस्तो पनि हुन्छ नि त। तपाईँ चार्ज गर्नेवाला भन्नुहुन्थ्यो सुरुवातमा, यो चार्ज गर्ने हो कि
हजुर हो।
यो चार्ज गर्ने हो यो, तर म्याग्नेटिक चार्ज हो होइन,
जस्ट चार्ज गर्ने?
यो यसको यहाँबाट चार्ज गर्ने हुन्छ,
चुम्बकबाट चार्ज हुन्छ।
हजुर, ए
म्याग्नेटिक चार्ज हो यो चाहिँ। मतलब हामीले अरू घुसाउने होइन कि, मतलब यहाँनिर यहाँ
ल्याएर राखिदिने हो।
चुम्बक जस्तो टाँसिन्छ।
राख्ने म्याग्नेटिक चार्ज।
कति घन्टा चार्ज गर्दा कति घन्टा युज हुन्छ?
यो चाहिँ त्यो सिग्नलै देखाउँछ होइन चार्जरमा।
ए फुल चार्ज जस्तै मोबाइलको जस्तै है।
हो त्यस्तो सिग्नल देखाउँछ।
भाइलाई केही थाहा हुन्छ ब्याट्री लो भयो भने अलिक औँला नचल्ने?
अहिले लो छ, ब्याट्री लो छ, त्यही भएर
अहिले नै अलि लो भइरहेछ, त्यही भएर पनि हो।
ब्याट्री लो छ है,
बिहानदेखि मतलब अघि नैदेखि लगाइरह हो नि त, त्यही
युज गरेर।
लगाइराख्नु भएको छ है।
भएर।
यो हात लगाइसकेपछि र हात लाउनु पछिको हुन्छ नि तपाईँको, अब विगतमा त तपाईँले कसैले पानी भन्यो भने कति बिजोग थियो है, अब अहिले चाहिँ तपाईँलाई कतिको खुसी लाग्छ, जस्तै आफै खान सक्छु जस्तो है, केही दिन पछाडि अझ म इम्प्रुभ गर्छु जस्तो, जस्तो पहिलो दिन आज तेस्रो दिनमा हुनुहुन्छ हात लगाएको होइन, पहिलो दिन र आज तेस्रो दिनमा केही फरक छ?
चार्ज पनि उताबाट।
हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, नयाँ नयाँ अनुभवहरू?
त्यो फरक छ त एकदम। सुरुमा त हेभी भइरहेको थियो होइन, अब केही नभएको जिउमा एकैचोटि झ्याप्प आउँदाखेरि चाहिँ एकदम गाह्रो भइरहेको थियो होइन।
हजुर हजुर
अनि चलाउँदै चलाउँदै जाँदाखेरि फेरि खुसी पनि एकदम खुसी भइरहेको थियो, किनभने यताको सामान उता, उताको सामान यता, ढोका खोल्न सकिरहेको थिएँ, भित्र बाहिर गर्न सकिरहेको थिएँ होइन।
हजुर
अनि सानो सानो बोतलबाट पानी खान सकिरहेको थिएँ, त्यो चाहिँ एकदमै खुसी भएको थियो होइन। त्यो इम्प्रुभ चाहिँ भइरहेको छ यो हातमा चाहिँ होइन।
हजुर
यो पनि कस्तो, यो हात कस्तो छ भने भाइले हात लगायो त फटफुट फटफुट अब चलाउने होला भन्ने चाहिँ होइन एकदम होइन।
हजुर हजुर
यो चाहिँ जस्तै मान्छेले गाडी चलाउनु सिक्छन् होइन, एक दिनमा कोही पनि पर्फेक्ट हुन्न होइन, त्यस्तै
हजुर। जस्तै हामीले कुनै पनि जस्तै स्कुल गएकै भोलिपल्ट त इक्जाम पनि हुँदैन नि त, तपाईँले लाएकै दिन त यो सबै थाहा हुँदैन। मोबाइल किनेको हामी एक हप्तासम्म त हामीले स्क्रिन कसरी खोल्ने भन्ने पनि थाहा हुँदैन। कतिको अहिलेको टेक्नोलोजीलाई लिएर तपाईँले यसरी लाउनु भएको छ, पक्कै पनि यो सिकेपछि राम्रो हुन्छ। यसको कस्टको बारेमा सोध्न मिल्ला, कति एराउन्डमा यसको कस्ट भयो? किनभने मैले यो कस्ट किन सोधेँ भने तपाईँ आइसकेपछि मिडियामा हरिकाजी ढुङ्गाना दादा, बुद्धिमान कुँवर भाइ, मेघा बहिनी आउनुभयो, उहाँहरूको पनि सपना तपाईँकै सपना जस्तो थियो होइन? अनि त्यस पछाडि आममा पनि एउटा चासो हुन्छ नि है। यसको नर्मल्ली आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको कस्ट चाहिँ कति जति भयो?
यो राइट ह्यान्डको मात्रै कस्ट 80 लाख भेटायो।
80 लाख है?
अब यसमा अझै बाँकी छ, फुल भइसकेको छैन, किनभने एक वर्षभित्र अरू चेन्ज पनि गर्नुपर्छ यो होइन।
अझै? हजुर
अब मैले हात लगाएको 3 दिन जसो भयो होइन, मेरो स्टम्प लुज भइसक्यो, मेरो हातको सानो भइसक्यो भित्र, अब
हजुर हजुर हजुर।
मसल्स हुन्छ नि, यो चाहिँ सुक्दै जाँदो रहेछ
फेरि त्यो चेन्ज गर्नुपर्छ।
जस्तै हात एउटा सपना हुन्छ नि, केही चिज नपाउँदाखेरि नि त्यो पाए हुन्थ्यो जस्तो हुन्छ नि।
क्या, अनि त्यही अनुसारको सकेट चेन्ज गर्नु।
जस्तै हात लगाइसकेपछि ए यसभित्रका असर, जस्तै तपाईँलाई बडीमा बोक्न असर, तपाईँले भन्नुभयो भने कति हाबी हुँदो रहेछ भन्ने, त्यस्तो साइड इफेक्टहरू जस्तै भएको छ कि छैन त्यस्तो चाहिँ
यसको साइड इफेक्ट मैले खासै देखेको छैन, तर यो सेन्सरको कारणले गर्दा चाहिँ बेला बेला टाउको चाहिँ दुख्छ, सेन्सर लगाएर।
है? त्यो पनि बिस्तारै ठिक होला होइन? अत्यन्तै धेरै खुसी छु तपाईँका यी अझै व्यावहारिक यहाँबाट के के गर्न सक्नुहुन्छ, कसो गर्न सक्नुहुन्छ, त्यसको त म अरू भिडियो बनाउँछु, तपाईँको परिवारसँग कुरा गर्छु, तपाईँलाई सपोर्ट गर्ने सबै कति धेरै हुनुहुन्थ्यो है।
हजुर।
घरमा आउँदाखेरि हजुरआमा हुनुहुन्थ्यो है, तपाईँलाई सपोर्ट गर्ने तपाईँको दादा हुनुहुन्थ्यो, बहिनीहरू, रूपा बहिनीसँग पनि अझ विस्तृतमा कुराकानी गर्नुपर्ने छ यो विषयमा लिएर, र यो हातको विषयमा कसरी तपाईँ चार्ज गर्नुहुन्छ है। र कृष्ण भाइसँग मैले धेरै कुरा अर्को एउटा गर्न मन लागेको चाहिँ, कृष्ण भाइ केही गर्छु लाइफमा भन्ने सपना बोकेको मान्छे हो। म यो जब म हिँड्न सक्छु, म कसैलाई हात मिलाउन सक्छु, त्यस पछाडि मेरो जीवनका सपना भनेको अरूलाई म सचेत बनाउँदै हिँड्छु भन्नुभएको थियो। उहाँका सपना सम्बन्धी पनि म कुराकानी गर्छु। र आजको भिडियोमा चाहिँ तातो खबरमा मैले यो छोटो क्लिप बनाएको थिएँ। कृष्ण ओलीको बारेमा धेरैले जान्न चाहनुभएको थियो। कतिपय बेलामा हामीले रकम सङ्कलन गरिराख्दाखेरि सबै कृष्ण ओली भाइहरू इन्डियामा हुँदाखेरि हामीलाई पनि सोध्नुहुन्थ्यो। विदेशतिर जाँदाखेरि पनि म पछिल्लो समय युरोप भ्रमणमा जाँदाखेरि कृष्ण भाइको के भइरहेको छ त, मेघा बहिनीको के भइरहेको छ, सबैले तपाईँहरूलाई मनमै राख्नुभएको छ क्या आजसम्म पनि। र भोलिका दिनहरूमा पनि कृष्ण भाइहरू यहाँहरूले गरेको कामले गर्दा अझ धेरै मुटुमै राख्न सक्नुहोस् है। त्यस कारणले दर्शकहरूलाई यो सानो एउटा अपडेट, यो अपडेट पनि सबैसम्म पुगोस्। र आजको यो भिडियो खुसीको भिडियो हो। सबै भाग्य न्यौपानेले तातो खबरमा रुवाउने दुखी पीडितको भिडियोहरू ल्याउँदाखेरि त्यही दुःख पीडापछिको एउटा खुसी हो, जुन विनाशपछिको विकास भनिन्छ नि, अप्ठ्यारो पछिको सहजता हो। कृष्ण ओली भाइले जुन सपना बोक्नुभएको थियो त्यो आज सपना पुरा भएको छ। त्यो सपना पुरा गर्ने म रूपा बहिनी एक दुईजना मात्रै छैनौँ। भिडियो हेर्नेदेखि नहेर्ने दर्शकहरू हुनुहुन्छ। कति त भिडियो नहेरी पनि पैसा पठाउनु भएको छ। फलाना फलाना यस्तो यस्तो रहेछ है नेपालमा बिजोग भनेर अमेरिकातिर, अस्ट्रेलियातिर, क्यानाडातिर रकम सङ्कलन गर्नुभयो। त्यो रकममा ल मेरो तर्फबाट पनि त्यस्तो दिन्छु है भनेर दिने कति कति हुनुहुन्छ। विशेष गरी नेपाली भाषी भुटानीको ठुलो सक्रियता छ।
हजुर, एकदमै ठुलो छ।
उहाँहरूले पहिले झापा र मोरङका त्यो रिफ्युजी क्याम्पमा बसेर नेपालका पीडा देखेर उहाँहरू अमेरिकामा गएपछि त्यहाँपछि चाहिँ नेपालमा उहाँहरूले ठुलो सपोर्ट गर्नुभएको छ। त्यो सपोर्टको एउटा परिणाम कृष्ण ओली भाइ पनि हो। उहाँहरूको सपोर्टको कारणले गर्दा पनि कृष्ण ओलीलाई धेरै छ र अन्य देशमा भएका नेपालीहरूको मायाकै कारणले गर्दा आज कृष्ण ओली भाइले यो तातो खबरको माइकलाई समात्न सक्ने र भोलिको दिनमा म चाहन्छु कृष्ण ओली र रूपा बहिनीको पनि च्यानल छ, भोलि कृष्ण ओली भाग्य न्यौपाने भन्दा पनि माथि बनेको देख्न पाऊँ म। किनभने उहाँले यस्तै सामाजिक कामहरू, म त सुरुवातमा छु, कृष्ण भाइमा त झन् त्यो ठुलो कन्फिडेन्स छ है, त्यो गरेको देख्न पाऊँ। र आज यतै सेरोफेरोमा एउटा सर्टकट भिडियो बनाएको छु, अर्को भिडियो पनि आउनेछ, सब्सक्राइब गरेर जोडिनु होला। कृष्णले कसरी मोबाइल चार्ज गर्नुहुन्छ र अन्तिममा म सोध्छु है, तपाईँको खुट्टामा पनि असर थियो है, त्यो खुट्टाको चाहिँ कस्तो भयो? तपाईँले एकचोटि हामी ग्रिन सिटी हस्पिटलमै, ग्रान्डी हस्पिटलमै गयौँ, तपाईँको त्यहाँ अपरेसन भएको थियो, अपरेसन सक्सेस भयो, त्यस पछाडि तपाईँको अहिले खुट्टा लाएर हिँड्न सक्ने आज हामीले भिडियोमा देखाइसक्यौँ है। खुट्टामा पनि तपाईँको असर छ, अहिले खुट्टा के कस्तो छ त?
खुट्टा चाहिँ मेरो एकदम राम्रो भइसक्यो दाइ।
अहिले चाहिँ तपाईँको दाहिने देब्रे एउटै लेभलमा हुन्छ झन्डै?
झन्डै झन्डै एउटै लेभलमा।
उकालो ओह्रालो हिँड्न सक्नुहुन्छ?
उकालो ओह्रालो त्यति अब ठाडो उकालो ओह्रालो चाहिँ मैले ट्राई गरेको छैन होइन।
जस्तै भर्याङको सिँढीहरू जति चाहिँ सक्नुहुन्छ है?
त्यो त मजाले सकिन्छ।
सिँढी तल माथि गर्छु मजाले होइन।
तपाईँलाई देखेर इन्डियामा जुन डक्टरहरू हुनुहुन्थ्यो नि, अन्तिम एउटा क्वेसन है, सक्सेस भयो, नेपाल जाँदै हुनुहुन्छ, डक्टरले चाहिँ के भन्नुभयो त तपाईँलाई उहाँहरूले?
उहाँहरूले चाहिँ जे उहाँहरू मलाई पनि मलाई देखेर नै उहाँहरू छक्क पर्नुहुन्थ्यो होइन, यो भाइ यस्तो छ, हात छैन खुट्टा छैन, फिर भी इतना खुसी है, यो हम लोग इतना काम करते, इतना पैसा कमाते, हम लोग बहुत दुखी है भन्नुहुन्छ उहाँहरूले हिन्दीमा।
त्यही उहाँहरू है,
यति खुसी लाग्छ तिमीलाई देखेर, राम्रो लाग्छ, हामीलाई पनि हौसला हुन्छ।
भनेपछि उहाँहरू पनि प्रभावित हुनुहुन्छ है।
र लास्टमा चाहिँ के भन्नुभएको छ भने कृष्णले अहिले जति कुरा सिकेर गएको छ पछि आउने बेला त्योभन्दा धेरै आएर हामीलाई सिकाउँछ भनेर भन्नुभएको छ।
ओ कति राम्रो कुरा है नि त।
किनभने यस्तो हुन्छ नि त, जो हामीसँग त हात छ त्यसलाई कसरी चलाउँछ, के गर्दाखेरि कस्तो हुन्छ भन्ने हामीलाई त थाहा हुँदैन नि त। त्यहाँ जति फङ्सनहरू लेखेको छ त्यही अनुसार भन्ने होइन, तर प्रयोग गर्ने मान्छेलाई थाहा हुन्छ, ऊ प्रयोग गर्ने मान्छेको एक्सपिरियन्स कस्तो हुन्छ, कसरी गर्दाखेरि कस्तो हुन्छ भनेर चाहिँ कृष्णले चाहिँ पछि उहाँहरूलाई सिकाउँछ भन्ने चाहिँ उहाँहरूलाई विश्वास छ।
हजुर, वाह, धेरै राम्रो। र कृष्ण भाइ एकदमै आभारी छु, तपाईँ आज तातो खबरमा यो इन्टरभ्यूको लागि समय पनि भयो है। एउटा चार्ज नभई नभई पनि त्यो अझ तपाईँले पर्फेक्टली गर्न सक्नुहुन्थ्यो होला, बिहान चार्ज गरेको बेलुका भयो होइन, त्यो पनि तातो खबर।
हामीले चार्ज गरेको छैन।
ए चार्जै गर्नुभएको छैन? कति दिनसम्म टिक्दो रहेछ त यो
त्यही भएर।
किनभने यो स्टेबलाइजर लगाएर चार्ज गर्ने भनेको होइन, किनभने यहाँ नेपालमा भोल्टेज भेरिएसन छ नि त, घटबड, त्यसैले चार्ज मैले लगाएको छैन, उहाँहरू लगाएर आएको, एकदमै स्लो डाउन भइसकेको छ।
भोल्टेज? ओ ठिक ठिक,
अनि म के भन्न चाहन्छु भने त होइन, यो हात यसो हेर्दाखेरि त्यस्तो केही छैन, तर यो हात 14 तरिकाबाट चलाउनु मिल्छ कि, 14 फङ्सन छ, 14 तरिकाबाट औँलाहरू चलाउनु मिल्छ क्या।
हजुर है, तपाईँको 360 घुम्ने पनि रहेछ है।
360 औँला।
हाम्रो साँच्चै भन्नु भने यो तपाईँ पर्फेक्ट भन्नुभयो भने त हाम्रो हातभन्दा पनि खतरा हुनेछ कुनै कुनै कुरामा त है।
यसले चाहिँ के के गर्न सकिन्छ भने चाहिँ लेख्न सक्छु, मोबाइल चलाउन पनि सकिन्छ, टेबलमा राखेर ल्यापटप चलाउन सकिन्छ, अनि त्यसपछि हेभी चिजहरू उठाउन सकिन्छ होइन।
हजुर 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 हजुर।
तर यसमा अलिक गाह्रो भनेको चाहिँ सानो चिज चाहिँ समाउनु गाह्रो हुँदो रहेछ एकदम, सूक्ष्म सियोहरू अनि धागो,
ए भनेपछि अलिक सूक्ष्म चिजहरू चाहिँ गाह्रो पऱ्यो है। कति केजीसम्मको चिज चाहिँ उठाउन सक्ने भनेर डक्टरले भन्नुभएको छ, त्यस्तो केही भन्नुभएको छ?
त्यो चाहिँ मैले जति सक्छु त्यति नै उठाउन सक्छु।
ए भन्नु त तपाईँको पुरानो जीवनमा जति आफ्नो बलले भ्याउँथ्यो अहिले त्यति नै है नि?
अहिले जति बलले भ्याउन सक्छु त्यति नै उठाउनु।
किनभने यो जुन बाहिरबाट बन्ने सामान छ त्यसमा त यसको छुट्टै बल छँदैछ होइन, तर उहाँको जुन आफ्नो शरीरबाट दिनुपर्ने बल हुन्छ नि, हो त्यो आफ्नो बलले कति सामान चाहिँ उचाल्न सकिन्छ त्यसमा भर पर्छ।
या पक्कै पनि यो अहिले यति नै गरौँ, लाइटलाई पनि अलिक अँध्यारो अँध्यारो हुँदै गएको छ होइन। यसको बारेमा विस्तृत हुन्छ परिवारसँग कृष्ण ओलीको लागि। कृष्ण ओली जुन हिजो एक वर्ष जति त मिडियामा नआउँदाखेरि जुन ओछ्यानमै उहाँहरूलाई सपोर्ट गर्ने परिवारसँग हुनुहुन्छ, उहाँहरूले पनि यो हातको बारेमा र सम्पूर्ण नेपालीलाई केही न केही भन्न चाहनुहुन्छ, त्यो आउने नै छ। अहिलेलाई बाई बाई गरौँ होला है त। ल बाई बाई, यो माइकमा
Bye bye.
Thank you so much.
मसँग चाहिँ है त हुन्छ। Thank you so much है त।
हुन्छ सर।
ल यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।